भित्र चाहिँ खोक्रो, बाहिरी आवरण चाहिँ चिटिक्क परेको, हेर्दा सबैले विश्वास गर्ने त्यो दम चियो उनीहरूसँग।
कसैमा देखिएन त्यो।
उहाँहरू अहिले मन्त्री भएर कोड लाएर हिँड्नेहरूको दम उहाँहरू कहाँ हुनुहुन्छ? मलाई सम्भवतः त्यो 13-14 करोडको कुरा उहाँले त्यो 5-7 लाखको यो औषधि व्यवस्था कार्डले काठमाडौँबाट फ्रीको औषधि लिएर सुर्खेत गएर
उज्यालो नेपालका जति पनि सदस्यहरू छन् उहाँहरूलाई एमसिसी मुर्दाबाद भनेर देखाऊ भन्ने तपाईँको च्यालेन्ज।
चुनौती
कुलमान जिल्ला भन्दा पनि सदस्यहरूलाई पनि च्यालेन्ज हो।
सर्छ नि त्यहाँ। त्यसो भने उहाँ पनि हिजो चाहिँ चुल्दी नुहाएको मान्छे त कहाँ हो त? एकछिन मानिदिउँ भन्ने कुरा पो हो त। अनि त्यो चुनाव ताका म ज्ञानेन्द्र शाही मेरो चुनाव चिन्ह हलो भन्नुभयो, राप्रपाको झन्डा कहीँ प्रयोग गरिन्छ है? ज्ञानेन्द्र शाही हलो चिन्ह, ज्ञानेन्द्र शाही हलो चिन्ह भनेर जितिएको।
हलो चिन्ह। अहिले म जहाँ उपस्थित छु यो चाहिँ श्रमबाट, श्रम संस्कृति पार्टीको श्रमदाताहरूबाट निरन्तर रूपमा श्रमदान गरेर यहाँनिर यो पार्क, टिकटक पार्क उहाँले बनाउनु भएको छ। यहाँनिर यो श्रमदान अहिले मात्रै होइन, यहाँनिर श्रमदान आजभन्दा 2 वर्ष अगाडि पनि श्रमदान गरिएको ठाउँ हो, जहाँ चाहिँ श्रमबाट काम गर्दै गर्दा श्रमदान गर्न यो ठाउँमा रोकिएको थियो। गाउँपालिकाले यो ठाउँमा चाहिँ यो श्रमबाट बन्ने होइन, यो गाउँपालिकाको बजेटबाट बन्छ भने चाहिँ यस ठाउँमा गाउँपालिकाले जिम्मेवारी लिएको थियो। यो ठाउँको नाम हो चाहिँ अहिले चाहिँ ऐना पोखरी श्रम संस्कृति पार्क भन्छ यसलाई, होइन? त्यो यो ठाउँ हो। यो चाहिँ इलामको चुलाचुलीमा पर्छ। र पृष्ठमा तपाईँले देख्नुभयो भने यहाँनिर टिकटक पार्क छ, यहाँनिर यहाँबाट यात्रा गरौँ त्यो बाटोबाट जाने होइन, धेरैजना यात्रा गरेर उता माङ्सेबुङसम्म उहाँहरू पुग्नुहुन्छ। यहाँनिर जनताहरूले चाहिँ यहाँनिर बाटो राम्रो नहुँदा दुःख पाइरहेको छ। यहाँका श्रमदाता अथवा श्रम संस्कृतिका अगुवा भएर काम गरिराख्नुभएका कुमार साम्पाङजीको पहलमा यहाँनिर केहीमा यहाँ बाटोहरू पनि अहिले खनिएको, सफा गरिएको छ। यहाँनिर टिकटकमा तपाईँले त्यो रुखको फेदमा तपाईँले देख्नुभयो भने यहाँ वाइफाईको सुविधाहरू छन्। यदि इनकेस यहाँनिर टिकटक पार्कमा पिकनिक खान आउनुहुने महानुभावहरू जो नजिकबाट दमक अनि मोरङबाट आउनुहुनेले चाहिँ टिकटक पार्कमा आएर पिकनिक खानेहरूको लागि पानी बत्तीको व्यवस्था, वाइफाईको एउटा इन्टरनेटको व्यवस्था पनि छ। र यहाँनिर त्यो तयार भइराखेको छ। टिकटकबाटै उठेका श्रम एउटा दाताहरूको लागि सहयोग पठाउनु हुने टिकटक स्टारहरू भनौँ, टिकटकरहरूबाट जुन खालको एउटा सहयोग छ त्योबाट यहाँनिर एउटा यो टहरो पनि बन्दैछ, जहाँनिर चाहिँ अहिले ट्रस लगाइरहेको छ, यहाँ टिन लाग्नेछ, यहाँनिर पानी पर्दा घाम लाग्दा ओतमा बस्ने ठाउँ पनि बनिराखेको छ। र यहाँनिर अभर नपरोस् भनेर विभिन्न खालको यहाँनिर उतापट्टि अब साथ टोइलेट बाथरुम उहाँहरूले बनाउँदै हुनुहुन्छ। यति राम्रो उहाँहरूले यो कामहरू गरिराख्नु भएको अवस्थाहरू छ। अहिले मसँग श्रम संस्कृति पार्टीको जुन एउटा अभियान छ, श्रमदान अभियान, र यो अहिले चुलाचुलीको यो जुन हामी भूमिमा छौँ यो चाहिँ टिकटक पार्क, यो पनि श्रमबाटै बनेको। र यहाँ श्रम गर्नका लागि आज पश्चिम नेपाल जुम्लाको सिन्जाबाट पनि यहाँनिर उहाँ सर आइपुग्नु भएको छ। हजुर, जुम्लाको सिन्जाबाट यहाँनिर श्रमदान गर्नलाई यो पूर्वको इलाम जिल्लाको चुलाचुलीमा आइपुग्नु भयो, के कुराले तपाईँलाई तान्यो जसको कारणले गर्दा उहाँदेखि तपाईँ यहाँ श्रमदान गर्न आइपुग्नु भएको छ?
यो श्रम भन्ने कुरा छ त गर्ने मन भएका मान्छेहरूलाई टाढा नजिक भन्ने हुँदैन होइन। मान्छेको अन्तर्निहित जुन एउटा जो हामीलाई चलाउने जुन भित्रको त्यो आत्मा छ नि, त्यो आत्मा चाहिँ के हुनुपर्दो रहेछ भने श्रम गर्ने खालको हुनुपर्छ। म त्यो विचार बोक्ने, म यो दूरीको हिसाबले टाढा भए विचारको हिसाबले म यो श्रमसँग छ त एकदमै माया गर्ने मान्छे, अनि आफैमा पनि किसान हो। म व्यावसायिक रूपमा तपाईँको 4-5 महिना बाहिर निस्किने, बाँकी म यहीँ जुम्लामै पनि खेती किसान गर्ने मान्छे हो, ससरमै गर्ने मान्छे हो। एकमुठी पसिना बगाउनु नै माया लाग्छ। बिहान यसो बाटोतिर तपाईँ सहरतिर देख्नुहुन्छ, अब हामी हुने खाने भन्ने मान्छेहरू हुन्छन् नि, हामी उनीहरू कुकुरका धनी हुन्छु म त होइन।
कुकुर घुमाउनेहरू,
उनीहरू बिहान मर्निङ वाक गर्ने पसिना फाल्ने भन्छन्। बिहान हामी अलि ढिलो ढिलो बेला यो 8 बजी पुगियो त। अहिले हजुर आउनुभन्दा अगाडिसम्म त हामीले त करिब करिब 2 गिलास पसिना बगाउन, त्यो पसिनाले यो त बन्यो नि त होइन। ती मर्निङ वाक गर्ने साथीहरूको मनमा चाहिँ त्यो श्रमदान भन्ने कुरा भएन नि त,
त्यो मर्निङ वाक गरेर पसिना बगाउनु भन्दा श्रम गरेर पसिना बगाउनु बेस्ट, देशका लागि पनि स्वास्थ्यका लागि पनि।
एकदमै राम्रो। बुझ्नु भएन उहाँहरूले। दान त धेरै दान छन्, सबैभन्दा महँगो मत हो। मत भनेको विचार हो, विचारलाई दान दिने। हामीले सही मत दिएनौँ, सही व्यक्तिको त्यो मतदान त फ्रीमै दिने हो। त्यसलाई अहिलेका अब के भन्छ नि सुकिल्ला मुकिल्लाहरूले दलाल भ्रष्टहरूले चाहिँ त्यो पैसाको चलखेलमा लिए। अब त्यसपछि नेत्रदान हुन्छ, त्यहाँबाट गलो रक्तदान हुन्छ। धर्म संस्कृतिको कुरा गर्ने हो भने कन्यादान हुन्छ, भूमिदान हुन्छ, होइन?
श्रमदान सुनिएको थिएन।
कसैले बलिदान गरेका हुन्छन्। यो श्रमदान भने त्यो श्रमको मूल्य नलगाएर गर्ने कामलाई चाहिँ श्रमदान हो।
जस्तो तपाईँ सिजाबाट यहाँ आउनुभयो नि, पूर्वमा तपाईँ आएर श्रमदान गर्दै गर्दा तपाईँको जुम्लातिर चाहिँ हर्क साम्पाङलाई चिन्छन् कि चिन्दैनन्?
मजाले चिन्छन्, ढिलो चाँडो पक्कै उहाँ पनि यो माटो उदाउने छ। त्यहाँ पनि त्यो अघि जस्तै हाम्रो जीवन सरले भने जस्तै कुनै त्यो मङ्गल ग्रहमा बस्ती सरेका मान्छेहरू होइनन्, यो माटोमै बसेका छन्।
होइन।
माटो नभइकन यो जीवनको परिकल्पना पनि गर्न सकिँदैन। हामी सबै सजीव निर्जीवहरूको वासस्थान नै माटो हो। ढिलो चाँडो होला बिस्तारै
जुम्लाले पनि धेरै खालको नेता त जन्मायो नि त सर, होइन?
होइन। जुम्ला त परिवर्तनको पक्षमा सबैभन्दा अगाडि मतदान गर्ने जुम्ला नै हुन्छ।
हो, नेता जन्मायो तर त्यहाँको जनताले निकास पाएनन् कहिले।
अब
कस्तो छ अवस्था त्यहाँको?
त्यो जस्तै जुन बाटो हुन्छ नि, गन्तव्य हुन्छ नि, त्यो सही गन्तव्य हिँडियो भने पो सही ठाउँ पुगियो हो। हिँड्न चाहिँ हिँडियो त, जुम्ले जनताहरू त्यो गन्तव्यमा हिँडिए, तर ती बाटाहरू भ्रमित थिए, ती बाटाहरू आश्वासनका फोक्रा बाटाहरू थिए, त्यो भएर उपलब्धि जिरो हो होइन। अब यसरी तपाईँको हाम्रो यो भौगोलिक भू राजनीतिक सुहाउँदो जुम्ले खालको अहिले आएको छ। हाम्रो हर्क साम्पाङजीको यो प्रतिभा त
भनेपछि अब जुम्लाका जनताले धेरै नेताहरू देखे, नेताहरूलाई चाखिसके, अब हर्क साम्पाङलाई चाख्न बाँकी।
एकदमै एकदमै आतुर हुन्छन्। अहिलेको चुनाव चाहिँ एकदमै नजिक क्षणमा छ होइन। त्यसो भएको हुँदा अहिले नै हाम्रो पक्षमा होला म भन्न सक्दिनँ। तपाईँलाई तपाईँकै मिडियामा मैले यो हाम्रो इलामको यही क्षेत्रको
हो, सुहाङ नेम्बाङजीको विषयमा जे बोल्नु भएको थियो त्यो सत्य भयो
उपनिर्वाचन हुँदै गर्दा मैले तपाईँको भने मान्छे भुइँ पुग्यो, पुग्यो, इलामको उनको निर्वाचन क्षेत्र करिब करिब म पुगेँ, मिडियाकर्मी खाएको थियो। उहाँलाई चाहिँ योचोटि हराउन कसैले सक्दैनन्, किनभने उनी आफैमा सही अब्बल छन् अनि बाउको योगदान छ होइन।
भन्नुभएको थियो।
मिलन लिम्बूका कुरा सुन्नुभयो, डेकेन्द्र सिंह थेउमीका कुरा सुन्नुभयो। मैले भने डेकेन्द्र सिंह थेउमी त्यो भएन, जाति विशेष
तपाईँले सुवाङले जित्छ भन्नुभयो, सुवाङजीले जित्नु पनि भयो।
मैले ठोकुवै दिएको होइन।
अब पछिल्लो समय चाहिँ नि जस्तो अब देशव्यापी रूपमा हर्क साम्पाङ एउटा क्रेज तपाईँले देखिराख्नु भएको छ नि त, त्यस देख्दै गर्दा त पक्कै पनि हर्क साम्पाङले
एकदमै एकदमै उहाँ चितवनसम्म पुग्नुभयो, काठमाडौँ पनि पुग्नुभयो, रूपन्देही पनि पुगेको मैले देख्नु। उहाँलाई एकदमै माया गर्ने मान्छेहरू, सत्ता देशभक्तिहरू, देशभक्त राष्ट्रवादी शक्तिहरू जो हुन्छन् नि,
देशैव्यापी रूपमा जाग्दैछन्, जुम्लाबाट पनि जाग्दैछन्।
जाग्छन्, जागिसक्यो जागिसक्यो जागिसक्यो।
नौलो कुरो भएन, हर्क साम्पाङ भनेको अब देशको विकल्प हो 1 2 3।
अस्ति चितवनको कार्यक्रममा पनि मेरा नजिकका केही भाइ भतिजाहरूले अब हातै काटे पनि यस्तो त्यो माटोमा भन्ने सम्मको यही लगाएर हालेको देख्दा त बिउ त रोपिएको छ त।
ए अँ।
अब फल दिने कुरा ढिलो छ।
तर यहाँ अब जस्तो रविजीलाई पनि मान्छेले विश्वास गर्ला होइन, यता कुलमानजी पनि अगाडि बढिराख्नु भएको अवस्थाहरू छ, फेरि विकल्प त अरू पनि छ नि त।
यो म त रविजीको विषयमा त केही बोलिनँ, पहिला पनि तपाईँ मिडिया
हो,
बोलेको छु। मलाई थोरै उज्यालोको भन्नुभयो त, कुलमान घिसिङजी भन्नुभयो त, उहाँ चाहिँ अलिक बढी रविभन्दा पनि अलिक बढी जबसूत्रवादी
ओहो, यो खतरा कुरा भन्नु तपाईँले।
एकदमै होइन। ठोक्काको साथै भोलि उहाँ प्रमाणले सिद्ध गर्ने कुरा हो। मेरो बुझाइ चाहिँ भने त्यतिखेर ठिक छ जुम्ली सर, तपाईँले भनेको कुरा ठिकै रहेछ भन्नु होला। उहाँ नि जबसूत्रवादी मान्छे हो। उहाँको यसो हेर्दा भित्र चाहिँ खोक्रो, बाहिर आवरण चाहिँ चिटिक्क परेको, हेर्दा सबैले विश्वास गर्ने त्यही नै।
होइन, काम त उहाँले गर्नु पनि भयो नि त, घुप्तीको क्षेत्रमा त उहाँले आमूल एउटा परिवर्तन ल्याइदियो।
यसो हो कस्तो भने उहाँ सामान्य त्यो यता के त्यो चिलीमा हाइले हो, नौ तहको कर्मचारी हुनुहुन्थ्यो। त्यसपछि अनि जनार्दन शर्मा माओवादीको प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँलाई होइन हौ नेपालमा बाहुन छेत्रीले चाहिँ अलिक परपेट भए होइन, अब यसो न जनजातिको क्षेत्रबाट टिपौँ त भनेर उसलाई अवसर पनि त दिएको हो नि त होइन। तपाईँले जित्दा पनि त गर्नुहुन्छ त, गर्नुहुन्न र?
गर्नुपर्छ
त्यति हो। उहाँले छुट्टै त्यो छुट्टै कोही
भनेपछि अहिले कुलमानजी भनेको उज्यालो नेपाल भनेको यो देशका लागि राष्ट्रघात गर्ने एउटा भ्रमको खेती छर्ने एउटा पार्टी मात्रै हो।
त्यो त छर्लङ्गै छ नि। एमसिसी उहाँको एजेन्डा छ त।
ल म यहीँबाट चुनौती दिन चाहन्छु, एमसिसी मुर्दाबाद भनेर देखाउनुहोस् त। मैले त भने एमसिसी मुर्दाबाद त्यो राष्ट्रघाती सम्झौता नेपालीको छ त, अस्तित्व लुट्ने सम्झौता, हाम्रा यहाँका सबै प्राकृतिक सम्पदाहरू वनमा लुट गर्न आएको हुँदा हुँदा
भनेपछि उज्यालो नेपालका जति पनि सदस्यहरू छन् उहाँहरूलाई एमसिसी मुर्दाबाद भनेर देखाऊ भन्ने तपाईँको च्यालेन्ज।
चुनौती
कुलमानजीलाई भन्दा पनि सदस्यहरूलाई पनि च्यालेन्ज हो,
सस्ता थिएन। घरको तपाईँको बुवा नै जडिया छ भने तपाईँ के भन्नुहुन्छ?
झडिया भन्ने हो त्यो त फेरि।
त्यही होइन, घरको मेन गार्जेन नै तपाईँको एमसिसी त उसको तपाईँको असल मतियार हुन् भने अनि उनले अनि के राष्ट्रवाद हुन्छ?
भनेपछि कुलमानजीले देशलाई धोका दिँदैछ, उज्यालो नेपालले धोका दिँदैछ।
यो एकदमै सुनियोजित हो, यो एकदमै प्रायोजित पार्टी हो। यो फस्टाउला भन्ने कुरा कल्पना नगरौँ होइन। तर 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 यसो हाम्रो माटो हुरुक्क माटो उठ्दैछ नि त होइन, त्यो माटोलाई अलिकति अलिकति यति यति माटो छुट्याउनलाई त्यो पश्चिमीहरूद्वारा बनाइएको एउटा ग्रान्ड डिजाइन हो।
बाह्रतिरबाट त मान्छेले पनि आएनन् कार्यक्रममा। डिजाइनमा हो।
उहाँ चाहिँ एउटा क्यारेक्टर हो,
हर्क साम्पाङ सिद्ध्याउनको लागि यो भइरहेको प्रपञ्च हो।
त्यही हो, त्यही हो, उज्यालो त्यही
किन मेयर साहबले पनि त्यही भन्नुभएको थियो, कुलमानजीलाई अगाडि सारेर मलाई सिद्ध्याउनु खोज्यो भनेर।
हो। हो, क्लियर हो, आवरणै त्यही हो, प्रष्ट हो, त्यसमा कोही दुविधा नहुँदा हुन्छ।
स्पष्ट हो। हो त भयो। हिजो उहाँ एमसिएको एउटा सदस्य हुनुहुन्थ्यो, आज त झन् ऊर्जा मन्त्री अब भइरहँदा त कार्यकारी एउटा ठाउँमै हुनुहुन्छ। एमसिसी त अब त्यसको परियोजनाहरू त लागू गर्ने ठाउँमै हुनुहुन्छ। तपाईँले यो गम्भीर आरोप लाउँदै गर्दा नि त्यो अब उज्यालो नेपालका कति अब सदस्यहरूले त कुलमानजीले देशलाई अँध्यारोबाट उज्यालोतिर लैजानुभयो भने त्यो कामलाई हेरेर विश्वास गरेर चाहिँ कुलमानजीको पार्टीमा लागेका छन् नि त।
त्यो एउटा कुरो यस्तो छ मिडियाका साथीहरू, हिजो उहाँले जागिर खानुभएको क्या, त्यो जागिरमा त्यो गरेको।
त्यो त हो,
अब त यो राजनीति भन्ने कुरा त यो त समर्पण हो। उहाँले समर्पण गर्न सक्नुहुन्छ कि हुँदैन? उहाँले त्याग गर्न सक्नुहुन्छ कि सक्नुहुन्छ?
सक्नु भएन, पार्टीको अध्यक्षता पनि लिनु भएन।
लिनु भएन। अनि पर्दा पछाडि चाहिँ बस्ने होइन, के अरे उज्यालो पार्टीको को हो भने कुलमान चाहिँ सबैले भनिदिनु पर्ने। उनी चाहिँ कुनै पनि डकुमेन्टमा दस्तावेजमा चाहिँ आफ्नो नाम नलेखाउने। अनि यहाँनिर कुरो निक्लियो, गम्भीर कुरो यहाँनिर। उहाँले यो माटोको जब भदौ 23 र 24 जेनजी पछाडि हाम्रो हर्क साम्पाङजीले जुन एउटा सच्चा देशभाव देखाउनु भयो, देश एकदमै सङ्कटको घडीमा थियो, अभिभावकविहीन थियो, त्यतिखेर लु अब मलाई दिनुहोस् म चलाउँछु भन्ने आँट गरेर धरानबाट गाडी चढेर काठमाडौँ पुग्नुभयो नि त।
हो,
त्यो दम थियो उनीहरूसँग।
कसैमा देखिएन त्यो त।
उहाँहरू अहिले मन्त्री भएर कोट लाएर हिँड्नेहरूको दम उहाँहरू कहाँ हुनुहुन्थ्यो? उहाँहरू त काठमाडौँ हुनुहुन्थ्यो त। उहाँहरूलाई त जेनजीले मन्त्री भइदिनुहोस् भने मान्छे होइन, हामी चलाउँछौँ भन्ने आँट त गर्नु भएन नि त।
अहिले तपाईँले यसो भन्दै गर्दा नि यही उपनिर्वाचनमा हर्क साम्पाङजीले चाहिँ डकेन्द्र सिंह थेगुमजीलाई त काँधमा बोकेर हिँडाउनु भएको हो नि त, तर आज उहाँले नै फेरि कुलमानजी ठिक छ, हर्कजी ठिक भएन भन्दै हुनुहुन्छ।
अनि मैले अस्ति डेकेन्द्र थेगुजीको पनि मैले सुनेको थिएँ, उहाँले मलाई चाहिँ मेरो पार्टीको कुनै पनि सदस्यता नराखिदिएको कारणले गर्दा उहाँप्रति मेरो सद्भाव छ, उहाँले मलाई बोकेकै हो, काँधमै बोक्नुभयो। अब हाम्रा
उहाँलाई हिंसा गरियो भन्दैछ अहिले श्रम संस्कृतिका मान्छेहरूले हिंसा गरे। तपाईँहरू जस्तो मान्छे जसले चाहिँ हर्क साम्पाङको समर्थन गर्नुहुन्छ, कामको समर्थन गरिराख्नु भएको छ, तपाईँहरूले हिंसा गर्नु पऱ्यो उहाँलाई, उहाँ कहिले कि स्वतन्त्रतामाथि हमला भयो भनेर उहाँले त अभिव्यक्ति दिनुभएको छ त।
त्यसो भने उहाँ पनि हिजो चाहिँ चुल्ली नुहाएको मान्छे त कहाँ हो त? एकछिन मानिदिउँ भन्ने कुरा पो हो त। उहाँको राजनीतिक पृष्ठभूमि त उयो बामालेबाट आउनु भएन, उहाँले सिकेको संस्कार त्यही होइन।
हो,
उनीहरूले के अरे एमालेको प्रवृत्ति बाँदरको जस्तो होइन, आफू पनि घर नपाउने नि अर्को बनाएको घर पनि धक्काइदिने होइन। उहाँको त्यो हो, त्यो पुरानो जगलाई उहाँले फेरि उजागर गर्नु खोज्नुभयो क्या। मान्छेहरूले त्यो बिर्सेका थिए होइन।
त्यो प्रवृत्ति देखियो।
एमालेबाट पनि उहाँ पीडित मान्छे हो होइन, एमाले पनि उहाँलाई उचित स्थान दिएन। लु साथीहरू एकचोटि पीडितलाई उकासिदिउँ भनेर पो मेयर हकु ल्याम्जाङले बोक्नु भएको हो नि त। बाँकी उहाँसँग हर्क साम्पाङले लिनै पर्ने के डेकेन सिंह थेबुले
लिनु पनि हुन्थ्यो होला, अलिकति धैर्यता भएन कि कसो हो त्यो?
डेकेन्द्र सिंह थेबुले एउटा सांसद जित्दैमा अनि हर्क साम्पाङको कायापलट के नै हुन्थ्यो होला त। तर किनभने उनी अन्यायमा परेका मान्छे हुन्, एकचोटि सबैले सहयोग गरौँ भनेर पो खुल्ला मनले गरिएको सहयोग हो नि त। अब अहिले यो राजनीतिमा हेर्नुहोस्, धैर्य
यसमा बैगुनी निक्लिनु भयो अहिले त।
शक्ति चाहिन्छ। मैले तपाईँको मिडियामै भनेको थिएँ, मिलन लिम्बूको प्रवृत्ति छेपारो प्रवृत्ति भयो, उहाँको जमानत जफत हुनसक्छ है।
भन्नुभएकै हो।
मैले तपाईँ मिडियामा भनेको थिएँ, हुनु पनि साथीहरूको जमानत पनि के फिर्ता भएन, धरोडी फिर्ता भएन, जमानत कब्जा भयो नि त।
भएन। हो
अब भोलि उहाँको आलोचना ठिक होला।
हो। तपाईँले अहिले एनालाइसिस गरेर यो कुरो भन्दै गर्दा हिजो जे बोल्नुभयो यो ठाउँमा त्यही भयो ठ्याक्कै होइन। एउटा सुवाङजीले जित्छ भन्नुभयो, जित्नुभयो। अहिले मिलनजीहरूको विषयमा तपाईँले प्रश्न भनेकै कुरा हो त्यो होइन। र अब अहिले चाहिँ ठ्याक्कै जुम्लामा
त्यहाँबाट ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू जनताले विश्वास गरेका पात्रहरू हुन् नि त, उहाँहरूको ठाउँमा अर्को विकल्प नआउन सक्ला भन्ने खालको पनि तर्क हुन सक्ला। हर्कजी अथवा श्रम संस्कृति पार्टी त्यहाँनिर पिटेको नहोला भन्ने कुरा पनि गर्न नि त गरि त राखेको छ,
होइन, यो राजनीतिमा निर्विकल्प भन्ने कुरा हो।
त्यो प्र्याक्टिकल छैन नि त।
राजनीतिको विकल्प विकल्प विकास हो।
हो।
जुम्लामा तपाईँले ठिक्क नाम लिनुभयो, म त मिडियाको साथी तपाईँलाई भन्छ, अब त्यता पढी मान्छेहरूको नाम धेरै नलिन चाहिँ सक्नुपर्छ, किनभने एकदमै फोहोरी मान्छे हुन्।
अनि ज्ञानेन्द्र शाही फोहोरी हुन् मिल्छ भने एक दुईवटा कुरा के कुरामा फोहोरी भन्नुभयो, आधार होला नि त फोहोरी भन्ने।
अनि तपाईँ उनका त आधार भन्ने हो भने तपाईँले मलाई 3 घन्टा काम हो तत्तिको कुरा गर्ने चाहिँ को जसोमा सिए के अरे इन्डिया पढेर अनि इन्डिया सेनाको तपाईँको टाटा भएर तपाईँको मैले एडिटरको काम गरेको हो। यस्ता तत्त्वहीन कुरा गर्नु हुँदैन होइन। अर्को कुरा तपाईँको अब जब देश एकदमै आक्रान्त थियो कोरोनाको बेला, पहिलो कोरोना, त्यतिखेर उहाँले एउटा यस्तो राम्रो नाटक गर्नुभयो कि हाम्रो अगाडि काठमाडौँमा त देश विदेशमा रहेका उतिखेर त उहाँ सामाजिक अभियन्ता हुनुहुन्थ्यो त नेपालका लागि, नेपालीहरू होइन, अलिकति भाकपाको कार्यकर्ता हुनुहुन्न थियो, जुम्लाको जस्तो सांसद हुनुहुन्न थियो।
हो हो हुनुहुन्थ्यो हुनुहुन्थ्यो
उहाँले के गर्नुभयो भने मैले अघि भनेर बाहिर हेर्दा चाहिँ आवरण फरक भएका मान्छेहरू यति घाती हुन्छन्, यति तिनीहरू क्रूर हुन्छन्, यति ती नालायक हुन्छन्, प्रश्न कुरा हेर्नुहोस्। अनि काठमाडौँ देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले ओहो कर्णाली खिचाएर बाटोघाटो नभएको ठाउँ, त्यहाँ कोरोना जाँदा त एकजना पनि बच्दैन, यहाँ हस्पिटल छैन, स्वास्थ्यको त्यस्तो पर्याप्तता छैन भनेर हेर्नु त्यो कुरो सहयोग गरेँ। मलाई सम्भवतः त्यो 13-14 करोडको कुरा हो। उहाँले त्यो 5-7 लाखको यो औषधि व्यवस्था टारले काठमाडौँबाट फ्रीको औषधि लिएर सुर्खेत गएर उहाँको काम त त्यो जुम्लामा गएको सबैलाई त्यो दबाई बाँड्ने हो नि त। हुम्लामा गएर सुर्खेतमा गएर हेर्नुहोस्, त्यतिखेरको मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई गाली गर्न सुरु गर्नुभयो है। उहाँको लक्ष्य एकातिर छ, काम एकातिर छ, कुरो अर्कोतिर मोडेर गाली गर्न सुरु गर्नुभयो। सुर्खेतका चोकचोकमा गएर म पानी बाँड्छु अर्को बाँड्छु भनेर सरकारको मापदण्ड विपरीत काम गरेपछि अनि अब महेन्द्रबहादुर शाही भनेको त माओवादीको जनमुक्ति सेनाको डिभिजन कमान्डर हो होइन, उनका सेनाहरू त अहिले पनि छन्। अनि उनी साथीहरूले असह्य भएर खुट्टा भाँचेर काठमाडौँ आउनुभयो। उहाँले चाहेको नै त्यति रहेछ, 14 करोड त खानु पऱ्यो। अनि काठमाडौँ आएर बडा रुँदै भिसी मलाई त्यहाँ भन्ने थियो, मलाई त माओवादीले सबै मेरो लुटेर भयो। अब त्यो औषधि 14 करोडको माओवादीले के गरे, थियो त्यो औषधि 14 करोडको उहाँका यस्तै कति कुरा पनि कति कुरा
भन्नु भने 3 घन्टा लाग्छ।
अच्छा। अब त्यहाँका प्रत्यक्ष म त्यहाँ म सिजा गाउँपालिका वार्ड नम्बर 2 मेरो, वार्ड नम्बर 3 उहाँको, उहाँले त उहाँलाई उहाँ भन्छु। अब हामी किनभने अलिक सभ्य भाषा बोल्ने मान्छे, उहाँ भए त भनिहाल्नुहुन्थ्यो होइन।
अहिले अब यो भिडियो हेरेर फेरि तपाईँलाई पनि हैसियत के भन्ला नि त, फेरि भन्न सक्नु होला।
अब हैसियतको कुरा गर्ने हो भने त मैले यसो त उहाँ त कस्तो लगाएर नागै हिँड्नुहुन्थ्यो, नागै हिँड्नुहुन्थ्यो। अनि मेरो फ्यामिलीको कुरा गर्ने, उहाँको फ्यामिलीको कुरा गर्ने भने मैले यहाँबाट पनि चुनौती दिएँ, चुनौती हो यो। म कुन खानदानको मान्छे, उहाँ कुन खानदानको मान्छे हो? त्यहाँ त त्यही सिजाका मान्छेलाई तपाईँले भोलि मिडियाको साथीहरू तपाईँ मिडियामा पनि सोध्नुहोस् न, व्यक्तिगत कुरा गर्ने हो भने मिडियामा व्यक्तिगत कुरा गर्नु हुँदैन होइन, अब सैद्धान्तिक बहस गर्ने हो।
हुँदैन।
अनि त्यो चुनाव ताका म ज्ञानेन्द्र शाही मेरो चुनाव चिन्ह हलो भन्नु उहाँले, राप्रपाको झन्डा कहीँ प्रयोग गरिएको छैन है, ज्ञानेन्द्र शाही हलो चिन्ह, ज्ञानेन्द्र शाही हलो चिन्ह भनेर जित्ने हो होइन।
हो हो हलो चिन्ह। त्यहाँ पनि झुक्याएर जिते हो
त्यही त्यसपछि नारा उहाँले थुप्रै दिनुभयो, त्यहाँको जडीबुटी म त्यो किन्ने वातावरण बनाउँछु, अर्ग्यानिक चिज सबै जिम्मा लान्छु, हिङ बेच्ने, शिलाजित बेच्ने, गलैँचा बेच्ने, सिरक बेच्ने आउँछ नि हाम्रो जुम्लाको साथीहरू, तपाईँको घरमा पनि होला, उहाँ दाजुकोमा पनि पुग्या होलान्, नेपालभरि पुग्छन् होइन।
स्वतन्त्र। आउँछ। हो हो छ छ पुग्छ सायद।
उहाँहरूलाई चाहिँ तपाईँहरूले गल्ली गल्ली भारतको धाउनु पर्ने बनाउँदैन, यहीँ उद्योग कल कारखाना खोल्छु भनेको त उहाँले त खै त एक 500 ml को हिल ट्याङ्क हुन्छ त, त्यत्रो एउटा पानीको ट्याङ्की पनि बनाउनु भनेकै विडम्बना त्यहाँ छ।
ढाँट्नु
हामीले भनेकै यो उहिले मैले त भोट पनि दिइनँ, म फरक विचारको मान्छे, तपाईँलाई थाहै छ।
भनेपछि ज्ञानेन्द्र शाही आशाको एउटा किरणको रूपमा हेरिएको थियो, त्यो होइन, त्यो गरेनन् पनि,
त्यो एकदमै त्यो मिडिया एउटा कुरो के छ भने यस्तो मिडियाले पनि आफ्नो धर्म बिर्स्यो क्या, मिडिया पनि गति छाडा भयो होइन, नचाहिँदो कुरालाई किन फोकस गर्ने।
मिडियामा मात्रै छाएको हो नि।
सत्य कुरा त बोल्नु पऱ्यो।
मिडियाले मिडिया सस्ता भयो।
उसले यता मिडिया यता मिडिया, अगाडि मिडिया पछाडि मिडिया, भात खाए मिडिया, दाल खाए मिडिया, फलानु टोइलेट गर्नुमा मिडिया, त्यही गर्नुभयो।
तर अनि स्याउहरू प्रमोट गरिरहेको देख्छ त, जुम्लाको स्याउ यो भनिरहनु भयो हुन्छ त उहाँले।
त्यो त हामीलाई त पीडा थाहा होला नि त, स्याउ अहिले रोपेर अहिले फल्ने आलु,
अनि उहाँले त मार्केटमा ल्याएर नि यो चाहिँ खाइदिनुहोस् यो यस्तो भनेर उहाँले प्रमोट पनि गर्नु भएको छ नि आफ्नो उत्पादनलाई, होइन? त्यो कुरालाई चाहिँ उहाँले प्रमोट गरेको पनि देखिन्छ,
त्यो त जस दिनु थाहा होला नि।
बरु अर्को उतिर धारा छ, धारा।
नाटक मात्रै।
जस यस सिंहदरबार के अरे संसद भवनमा गएर सभामुखलाई जुम्लाको स्याउ कुर्सीले ल्याएँ, त्यो कति ठुलो कुरो हो त। त्यो साबुन नेपाली हौँ हामी त। हिजो त्यो राजाको पालाको जस्तो नेखानेले सिंहदरबार जान पाउने, संसदमा जाने नपाउने। अहिले त मै तपाईँ जान चाहनु भने ओपन छ, म जानु भने ओपन छ,
भनेपछि उत्पादनलाई जोड दिनु हुने हर्क साम्पाङ श्रम संस्कृति, जसले माटोमा उत्पादनबाटै जनता आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा जुन एजेन्डा बोक्नु भएको छ, यस कारणले गर्दा हर्क साम्पाङ जुम्लाको लागि पनि ठिक छ, देशकै लागि ठिक छ।
देशैभरिको लागि ठिक छ। पश्चिमको दार्चुलाको त्यो लिम्पिया दुरादेखि लिएर यो हाम्रो इलामको मेचीजी छ त, छ के अरे यो भूगोलभित्र उत्तरदेखि दक्षिणसम्म तराई हिमाल, पहाड हिमाल सबैलाई के अरे सक्षम र सबल बनाउने भनेको नीति र सिद्धान्तमा त्यही जस्तो लाग्छ।
त्यस कारण हर्क साम्पाङलाई चुनावमा जिताउनु पनि भन्नुहुन्छ तपाईँ।
जिताउनु
हस्, समय दिनुभयो, धन्यवाद। के छ भन्नुपर्ने हजुरले?
छैन, तपाईँले मलाई पनि त्यो बोल्ने अवसर दिनुभयो मिडियाका साथीहरू, तपाईँलाई एकदम हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँहरूका यी समाचारहरू म हेरिरहन्छु, पढिरहन्छु, आफूले जाने बुझेका कमेन्टहरू गरिरहन्छु। फेरि पनि अवसर दिनु होला भन्दै सम्पूर्ण श्रोताहरूमा अन्तिममा के भन्न चाहन्छु भने मैले राखेका ती अभिव्यक्तिहरू एकदमै सत्य छ। चाहे मैले त्यो कुलमान सिंहज्यूको विषयमा राखेँ, चाहे ज्ञानेन्द्र शाहीको विषयमा राखेँ, यी झुटो सत्य हुन्। मेरो बुझाइको थ्योरी कसरी प्रमाण नछ भने प्रमाणित
काट्ने त काटिहाल्छ।
झुटा प्रमाण होइन। ज्ञानेन्द्र शाहीको विषयबाट के प्रमाण दिनु छ?
प्रमाणित भइसकेको कुरा
उहाँ त इन्डियन सेनाको तपाईँको अडिटर हो भन्नुभएको छ भने कुलमानज्यूको विषयमा कुनै दिन मिडिया फेरि यसरी नै चासोको विषय आएछ भने तथ्यगत कुरा गरौँला। सुनेर जस्तो बुझ्नुहुन्छ त्यस्तै प्रतिक्रिया दिनु होला।
हस्, thank you.